सभामुखले भने पेलेर सदन चलाउने इच्छा छैन, तर तपाईहरूले अचाक्ली गर्नुभयो। प्रधानमन्त्रीमा गम्भीर राष्ट्रिय आत्मसमर्पणवादी चिन्तन देखियो, नेकपाको जिकिर। छापामार शैलीमा संसद छिरेर हचुवाको भरमा बोल्न मिल्दैन, सांसद महरको जिकिर। संविधान संशोधनबारे राष्ट्रिय जनमोर्चाले थाल्यो छलफल। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको स्वास्थ्य अवस्था कस्तो छ त? के नेपालमा ठिक नहुने भएर भारत लान लागि भन्ने खबर सही हो त? यसको पुरा जानकारी यस्तो आयो भर्खरै खबर। प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्तिप्रति नेकपाको आपत्ति, संसदको रेकर्डबाट हटाउन माग। मधेस सरकारले ल्याएको नीति तथा कार्यक्रम 7वटा संशोधन प्रस्ताव दर्ता। राजसपा सभापति रवि लामिछाने भारत प्रस्थान। प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा नेपालले पनि भारतको सीमा मिचेको रहेछ भनेपछि भारतीय मिडियाहरूले के लेखे त? यसको पुरा जानकारी। आलाकाँचा प्रधानमन्त्रीले देश डुबाउँदै बालेन्द्र शाहको अभिव्यक्तिपछि राजसभाको बैठक बोलाएको जिकिर। एमाले माग्यो बालेन्द्र शाहको राजीनामा। संवैधानिक अङ्ग बनाइसकेको भूमिमाथि देशकै प्रधानमन्त्रीले प्रश्न उठाउनु अक्षम्य कूटनीतिक विषय भएको जिकिर। प्रधानमन्त्रीमाथि खनियो नेकपा, विवादित भनाई तत्काल सच्याउन माग। प्रधानमन्त्रीको सीमा सम्बन्धीको अभिव्यक्ति देशद्रोही, 24 घण्टाभित्र प्रमाण सार्वजनिक गर्न सांसदहरूको माग। पूर्वाधार निर्माणमा ढिलाइ अन्त्य गर्न कानुन संशोधनको तयारी। सरकारलाई यसै साता मस्यौदा बुझाइने। प्रतिनिधि सभाको बैठक प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउनु पर्ने प्रतिपक्षीहरूको माग। प्रधानमन्त्री बालेनकै अभिव्यक्तिलाई के भनिन्छ? रामकुमारी झाँक्रीले राष्ट्रिय सभाको बैठक स्थगित पर्यो लफडा। सकेसम्म बालेन्द्र शाह नेतृत्वको सरकार नभएर राजसपाकै नेतृत्वको सरकारलाई असफल बनाउने प्रयासमा प्रतिपक्षी दल र बाहिर रहेका दलहरू किन चाहन्छन् नेपालमा अस्थिरता? यी दलहरू इन्डक्सन चुलो प्रयोग गर्दा ट्रान्सफर्मर र सब स्टेसन पड्किन्छ भन्नु तथ्यहीन भरम भएको भन्दै कुलमान घिसिङको यस्तो जिकुर। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति नेकपा माओवादीको आपत्ति, देशभरमा विरोध मसाल जुलुस गर्ने जिकिर। काङ्ग्रेस संसदीय दलको सदस्य सचिवमा मदन कुमार श्रेष्ठ चयन। र हिजोको हुलजखत बारे छानबिनको लागि तयारीमा सभामुख संसद सचिवालयसँग परामर्श गर्दै राजसभाका सभापति रवि लामिछाने भारत प्रस्थान। विद्युत महसुल बुझाउन लामबद्ध सेवा गोराहे। र जमिन मिचेको विषयमा कसरी क्रस बर्डर अकुपेसन हुन्छ प्रधानमन्त्रीको जवाब दिनुपर्ने जिकिर। संविधान संशोधनबारे राष्ट्रिय जनमोर्चाले छाल्यो छलफल। सीमा विवादबारे प्रधानमन्त्रीको अभिव्यक्ति फिर्ता नभएसम्म सदन अगाडि बढ्न नदिने नेकपाको भनाई। हचुवाको भरमा प्रधानमन्त्रीले अभिव्यक्ति दिन मिल्दैन, नेपाल कसैको भूमि मिचेको छैन, नेकपा एमालेका नेता। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईँहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रतिनिधि सभाको बैठक 15 मिनटका लागि स्थगित भएको छ। विपक्षी दलहरूले नेपालले भारतको जग्गा मिचेको भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउनु पर्ने र प्रधानमन्त्री रोस्टरमा आएर माफी माग्नुपर्ने माग गर्दै बैठक विरोध जनाएका छन्। विपक्षी दलले उभिएर विरोध जनाएपछि सभामुख डोलप्रसाद अर्यालले पटक पटक बस्न आग्रह गरेका थिए। आफूले विपक्षी दलका प्रमुख सचेतकलाई कार्यव्यवस्था परामर्श समितिको छलफलमा डाके पनि अनुपस्थित भएको गुनासो गरे। उनले अन्य सांसदहरूको बोल्न पाउने अधिकार रहेको भन्दै विपक्षी दलहरूलाई बैठकमा अवरोध नगर्न आग्रह गरेका थिए। जनताको विषयमा अन्य सार्वभौम सत्ता संसदले बोल्न चाहँदा एक समय दिएको हो। सभामुख अर्यालले प्रश्न गर्दै भनेका थिए, हाम्रो कार्यसूचीमा केही विषय छन्, हिजोदेखि विपक्षी दलका नेताले बोल्न समय मागिराख्नु भएको छ, त्यसकारणले बसेर सभा सञ्चालन गरौँ, कार्यसूचीमा प्रवेश गरौँ। सभामुख अर्यालले प्रधानमन्त्रीको अभिव्यक्तिबारे विपक्षी दलहरूले उठाएको विषयमा आफ्नो ध्यान आकर्षण भएको बताएका छन्। सभामुख अर्यालले कार्यसूचीको विषय उक्काएपछि नेकपा एमालेका गुरु बरालले प्रधानमन्त्रीलाई बोलाएर देशवासीको नाममा माफी माग्न लगाएको बरालले भने, कार्यसूचीमा प्रवेश भन्दा अग्राधिकारको विषय देशलाई पछाडि पारेर अरू सूची अघि बढ्दैन। यो सामान्य घटनामा देश लज्जित भएको छ। विधि र प्रक्रिया अगाडि बढाउनुपर्छ, त्योभन्दा पहिला उहाँले माफी माग्नुपर्छ। विपक्षी दलहरूले सभामुख अर्याललाई भने पेलेरै बैठक अगाडि बढाएको आरोप लगाएका थिए। जवाफमा अर्यालले भने, मेरो इच्छा त चाहना हुँदैन पेलेर सदन चलाउने, तर नेकपा एमालेका प्रमुख सचेतक एन महरले तत्कालै किन चलाउनु भयो भन्दै प्रश्न गरेका थिए। लगत्तै नेकपा एमालेकै अर्की सांसद सादिजा खातुन सिद्दिकीले पेलेरै जानेमा प्रतिस्पर्धा गर्ने हो भन्दै प्रश्न सोधेकी थिइन्। काङ्ग्रेसले प्रधानमन्त्री बालेन्द्र शाहलाई नेपालले भारतको जग्गा मिचेको तथ्य सार्वजनिक गर्न 24 घण्टे अल्टिमेटम दिएको छ। राष्ट्रिय सभा बैठकमा सोमबार कांग्रेसले 24 घण्टाभित्र नेपाल सरकारले भारतको कुन कुन ठाउँमा जग्गा मिचेको छ जानकारी गराउन माग गरेको जनाइएको छ। बैठक सुरु भए लगत्तै पार्टीको तर्फबाट आकस्मिक समय लिएर सांसद रञ्जित कर्णले प्रधानमन्त्रीलाई यस्तो अल्टिमेटम दिएका छन्। हिजो प्रधानमन्त्रीजीले प्रतिनिधि सभाको रोस्टरमा उभिएर नेपालले भारतको केही जग्गा मिचेको बताउनुभयो। सांसद कर्णले भने, सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, 24 घण्टाभित्र नेपाल सरकारले भारतको कुन कुन ठाउँमा जग्गा मिचेको छ जानकारी गराउनुहोला। तथ्य सार्वजनिक गर्न नसके जनतासँग माफी माग्नुपर्ने कांग्रेसले बताएको छ। यदि तथ्य उपलब्ध गराउन सक्नु भएन भने प्रधानमन्त्रीज्यूले जनतासँग सार्वजनिक रूपमा माफी माग्नुपर्छ। आइतबार प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री बालेनले भनेका थिए, तपाईहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति भर्खरै आएपछि प्रधानमन्त्री भएपछि थाहा पाएँ भारतले नेपालको जग्गा मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको छ भन्ने कुरा आएको छ। त्यस्तै संसद कर्णले प्रधानमन्त्री शाहको सीमा विवाद बारेको अभिव्यक्तिमाथि छानबिन समिति गठन गर्न पनि माग गरेका छन्। उता नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड अस्पतालमा भर्ना भएको 2 दिनपछि उनको अवस्था सामान्य रहे पनि उनलाई विदेश जानको लागि सुझाव दिएको जिक्र गरिएको छ। भारत गएर उपचार गर्नको लागि सुझाव आएको जिक्र गरिएको छ। पुष्पकमल दाहाल प्रचण्डलाई सामान्य रूपमा रुगाखोकी सहित निमोनिया देखा परेको जनाइएको छ। उता सभामुख डोल प्रसाद डीपी अर्यालले आइतबारको प्रतिनिधि सभा बैठकमा प्रतिपक्षी सांसदहरूबाट मर्यादा विपरीत गतिविधि भएको भन्दै कार्यवाहीको निम्ति परामर्शमा जुटेका छन्। सांसद सचिवालयसँग त्यसबारे परामर्श भइरहेको स्रोतले जानकारी दिएको छ। हिजो संसदमा जे गतिविधि भए मर्यादा विपरीत भएको भनेर सभामुखले भनिसक्नु भएको छ। स्रोतले बाह्रखरीसँग भन्यो, सभामा तोडफोड गर्न खोजियो, मर्यादा पालकमाथि पनि हातपात भयो, त्यसबारे के कारवाही हुन्छ भन्ने विषयमा अहिले छलफल भइराखेको छ। प्रतिनिधि सभा नियमावली जबरजस्ती पारित गर्न खोजेपछि संसदमा तनाव भएको थियो। विपक्षी सांसद सभामुखको माइक खोस्न खोजेका थिए। सांसदहरूबीच पनि धक्कामुक्की भएको थियो, कुर्सी समेत उचालिएका थिए। प्रतिनिधि सभाको 1 बजेका लागि बोलाइएको बैठक अझै सुरु हुन नसकेको जिक्र गरिएको छ। नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा लगायतका विपक्षी दलले नेपाली कांग्रेसको तर्फबाट भारतीय भूमि मिचिएको भन्ने प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति राष्ट्रघाती भएको निष्कर्ष निकालेका छन्। कांग्रेस संसदीय दलको कार्यालयमा सोमबार बसेको विपक्षी दलहरूको बैठकले प्रधानमन्त्रीले क्षमा याचनासहित अभिव्यक्ति संशोधन गर्नुपर्ने निष्कर्ष निकालेको जनाइएको छ। बैठकपछि एमाले संसदीय दलका उपनेता पदमा अर्यालले प्रधानमन्त्रीको अभिव्यक्ति नसचिँदासम्म संसदमा विरोध जारी राख्ने बताएका छन्। श्रम संस्कृति पार्टीका आर्यन राईले पनि बालेनको राष्ट्रघाती अभिव्यक्ति सचिनुपर्ने आफूहरूको अडान रहेको बताए। प्रधानमन्त्रीसँगको प्रश्न उत्तरको क्रममा बालेनले आइतबार नेपालको तर्फबाट पनि भारतीय भूमि मिचिएको प्रतिक्रिया दिएका थिए। यस विषयमा आज बस्ने प्रतिनिधि सभा बैठकमा आवाज उठाउने कांग्रेस सचेतक निष्कलक राईले बताएका छन्। विपक्षी दलले प्रतिनिधि सभा नियमावली पारितको क्रममा सभामुखले गरेको व्यवहारप्रति पनि गम्भीर ध्यान आकर्षण भएको बताएका छन्। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने विपक्षी दलहरूले नेपाल भारत सीमा सम्बन्धमा प्रधानमन्त्रीको अभिव्यक्ति फिर्ता लिन माग गरेका छन्। सोमबार कांग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको विपक्षी दलहरूको बैठकले प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रिय स्वाभिमान कमजोर भएको भन्दै क्षमा याचनासहित फिर्ता माग गर्ने निर्णय गरेको छ। बैठकपछि नेकपा एमाले संसदीय दलका उपनेता पद्मा अर्यालले प्रधानमन्त्रीको अभिव्यक्तिले नेपाल राष्ट्रको शिर झुकेको र नेपालीहरूको स्वाभिमान कमजोर भएको भन्दै अभिव्यक्ति क्षमा याचनासहित फिर्ता लिनुपर्ने निष्कर्ष निकालेको जानकारी दिएकी थिइन्। नेपाल राष्ट्रको नीति विपरीत आएको प्रधानमन्त्रीको अभिव्यक्ति नसचिएसम्म सदनमा आफूहरूको विरोध जारी रहने उनले बताइन्। यस्तै बैठकले संसदलाई पेलेर अगाडि बढाउने परिस्थिति उत्पन्न भएकोमा आपत्ति जनाएको छ। अर्यालले संसदका भएका सबै सदस्य सबैको अपनत्व हुने गरी नियमावली पारित गर्नुपर्ने एकपक्षीय ढंगले पारित गरेकोमा विरोध जनाउने निर्णय भएको बताइन्। नियमावलीमा प्रतिपक्षहरूले राखेको कुनै पनि विषय सम्बोधन हुन नसकेको उनको भनाइ रहेको छ। त्यस्तै कांग्रेसका सचेतक निष्कल राईले सदनमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति गैर जिम्मेवारीपूर्ण भएको प्रधानमन्त्रीले सदनमा स्पष्ट पार्नुपर्ने जिकिर गरेका छन्। त्यस्तै राप्रपाका प्रमुख सचेतक खुशबु ओलीले सीमाको विषयमा प्रधानमन्त्रीले फेरि सदनमा आएर नेपाली जनताबीच यस विषयमा आफ्नो स्पष्ट धारणा राख्नुपर्ने बताइन्। बैठकमा कांग्रेस, नेकपा एमाले र श्रम संस्कृति पार्टी राप्रपाका सांसदहरू सहभागी भएका थिए। उता प्रतिनिधि सभा बैठक सुरु हुन ढिला भएको छ। दिउँसो 1 बजेका लागि बोलाइएको प्रतिनिधि सभा बैठक ढिला हुनुमा सभामुख डीपी अर्याल आन्तरिक छलफलमा व्यस्त भएकाले बताइएको छ। स्रोतका अनुसार आइतबारको प्रतिनिधि सभा बैठकमा संसदीय मर्यादा विपरीत अभिव्यक्ति दिने र कार्यशैली देखाउने संसदहरूलाई कारवाही गर्ने कि नगर्ने भनेर सभामुखले सोमबार छलफल गरेका छन्। हिजो संसदमा प्रतिपक्षी सांसदले देखाएको गतिविधि आपत्तिजनक छ। सभामुख निकट स्रोतले भन्यो, हिजो संसदमा अमर्यादित गतिविधि गर्नेहरूको फोटो भिडियो निहाल्ने काम भइरहेको छ। त्यसका लागि संसद सचिवालय र सचिवसँग छलफल गरेर सभामुखले नियमावली अनुसार कारवाही गर्ने तयारी गरेका छन्। आइतबारको संसद बैठकमा एमालेका सांसदहरू एन महर, रिङ्गला यादव लगायत सांसदले अमर्यादित व्यवहार गरेका थिए। उता नेपालले पनि भारतीय भूमि अतिक्रमण गरेको भन्दै प्रधानमन्त्री बालेन्द्र शाहले आइतबार संसदमा उभिएर दिएको विवादास्पद अभिव्यक्ति भोलिपल्टै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत भ्रमणमा लागेका छन्। भारतीय जनता पार्टी अध्यक्ष नितिन नवीनको निम्तो स्वीकारेर रवि भारततिर लागेका हुन्। उनीसँग पत्नी निकिता पौडेल लामिछाने, केही सहयोगी र राजसभाका सांसदहरू पनि रहेका छन्। 5 दिने भ्रमणको क्रममा उनले भाजपा अध्यक्ष नवीन, कूटनीतिक अधिकारीहरू र भारतस्थित नेपाली समुदायका प्रतिनिधिसँग भेटघाट गर्ने कार्यक्रम छ। बालेनले भूराजनीतिक समस्या ल्याउने गरी दिएको अभिव्यक्तिले नेपाल भारत सम्बन्धको नयाँ बहस सुरु भएको छ। त्यस्तो अवस्थामा रविको भारत भ्रमण हुन लागेको छ। कालापानी, लिपुलेख र लिम्पियाधुरा सहितको सीमा विवाद र द्विपक्षीय सम्बन्धको संवेदनशील परिस्थिति बनेको बेला रविको भ्रमणलाई अर्थपूर्ण रूपमा मानिएको छ। राजसभामै पनि बालेनको कार्यशैलीलाई लिएर अनेकन प्रश्नहरू उठिरहेका छन्। बालेनको अभिव्यक्तिले नेपाल भारत सम्बन्धलाई कता पुर्याउँछ भन्ने प्रश्न उठिरहेको छ। आइतबारदेखि नै भारतीय सञ्चार माध्यममा बालेनको भनाइको कारणले उत्साहित देखिन्छ। भारतले नेपालका कालापानी, लिपुलेख र लिम्पियाधुरामा सेना नै उतारेर भूमि मिचेको छ। यस्तोमा बालेनले भारतको भूमि नेपालले पनि मिचेको दिएको अभिव्यक्तिको प्रभाव रविको भ्रमणमा देखिन्छ या देखिँदैन, आम मान्छेहरूमा यो चासोको विषय बनेको छ। शताब्दीौंदेखि जनस्तरमा घनिष्ठ सम्बन्ध रहेको दुई छिमेकी बीच सीमा विवादले तनाव दिइरहेको जस्ता विवाद समाधानका लागि ऐतिहासिक तथ्य, दस्तावेज र प्रमाणको आधार कूटनीतिक संवाद र सबैभन्दा उपयुक्त माध्यम मानिन्छ। बालेनले आइतबार संसदमा पनि त्यही भनेका थिए। यसबीचमा नेपाल र भारत बीचको सम्बन्धबारे आएको राजनीतिक अभिव्यक्तिको नयाँ तरङ्ग ल्याएका छन्। प्रधानमन्त्री बालेनले प्रतिनिधि सभामा आइतबार दिएको सीमा सम्बन्धीको अभिव्यक्ति अहिले बवण्डर गरिरहेको छ। बालेनको उक्त अभिव्यक्तिले नेपालको राजनीतिक तरङ्ग ल्याइरहँदा रवि भारततिर निस्किएका हुन्। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका नेता ज्ञान बहादुर ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई नेपालले भारतको जग्गा मिचेको प्रमाण पेश गर्न आग्रह गरेका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै उनले त्यसबारे प्रमाण नभए प्रधानमन्त्रीको उक्त अभिव्यक्ति संसदीय रेकर्डबाट हटाउन सभामुख डोलप्रसाद दिपी अर्यालसँग माग गरेका छन्। प्रधानमन्त्रीका तथ्यबिन बोलिएका अभिव्यक्ति रेकर्डबाट हटाउनका लागि अपिल गर्दछु उनले भने। उनले प्रधानमन्त्रीले बोलेको विषय चिया चौतारीको गफ जस्तो नभएको टिप्पणी गरी यो सामान्य कुरा होइन, चिया पसलमा बोलेको कुरा होइन उनले भनेका छन्। साथै नेकपा एमालेका सचेतक एन महरले प्रधानमन्त्री बालेन्द्र शाहले विदेशीहरूलाई खुसी बनाउन खोजेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले प्रधानमन्त्रीले भारतको चाकरी गरेको हुन सक्ने आशंका व्यक्त गरेका छन्। उनले पनि प्रधानमन्त्रीको अभिव्यक्तिपछि भारतीय मिडियाहरूमा खुसी मनाउने काम भएको छ, यो हाम्रो प्रधानमन्त्रीले विदेशीहरूलाई खुसी बनाउने रणनीति लिनुभएको हो। आजै राजसभा सभापति भारत भ्रमणमा जानुभएको छ, प्रधानमन्त्रीले भ्रमणको माहौल बनाउनु भएको हो, गम्भीर प्रश्न सिर्जना भएको छ उनले बताएका छन्। हिजो मात्रै उनले संसदमा अमर्यादित व्यवहार देखाएका थिए। उता राष्ट्रिय सभाका सांसदहरूले नेपालले भारतको सीमा मिचेको भन्ने सम्बन्धमा नेपाल सरकारसँग जानकारी माग गर्दै बैठकलाई अवरुद्ध गरेका छन्। बैठकको सुरुमै आकस्मिक समय माग गर्दै सांसद रञ्जित कर्णले आइतबार प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै सो सम्बन्धमा स्पष्ट पार्न माग गरेका छन्। सांसद कर्णपछि बोलेका सांसदहरू राजेन्द्र लक्ष्मी गैरी, रामकुमारी झाँक्री र तुलसा प्रसाद विश्वकर्माले पनि प्रधानमन्त्रीको सम्बोधनको सन्दर्भमा स्पष्ट पार्न माग गरेका थिए। आकस्मिक समयपछि सांसदहरूले सो बारेमा सरकारलाई स्पष्ट पार्नुपर्ने माग गर्दै आसनबाट उभिएर विरोध जनाएको जिकिर गरिएको छ। उता उज्यालो नेपाल पार्टी अध्यक्ष कुलमान घिसिङले बिजुलीमा 5% मूल्य अभिवृद्धि कर लगाउँदा प्रधानमन्त्री बालेन शाह र अर्थमन्त्री स्वर्णिम वाग्लेको तर्क वास्तविक नभएको बताएका छन्। आगामी आर्थिक वर्षका लागि ल्याइएको बजेटमा सरकारले 50% भन्दा बढी युनिट बिजुली खपत गर्ने उपभोक्तामाथि 5% भ्याट लाग्ने व्यवस्था रहेको छ। यसको चर्को आलोचना भएपछि आइतबार पत्रकारसँग कुराकानी गर्दै अर्थमन्त्री वाग्लेले थप उत्पादन र प्रसारण पूर्वाधार विस्तार गर्न स्रोत व्यवस्थापनका लागि भ्याट लगाएको थिए। हामीले 30,000 देखि 35,000 मेगावाटसम्म विद्युत उत्पादन गर्ने लक्ष्य राखेका छौँ। ऊर्जा उत्पादन र प्रसारणमा मात्रै 85 अर्ब रुपियाँ बजेट विनियोजन गरेका छौँ। ऋण लिँदा पनि आलोचना हुन्छ, त्यसैले स्रोत जुटाउन वैकल्पिक उपाय आवश्यकता छ उनले भनेका थिए। आइतबार विद्युतमा 5% भ्याटबारे प्रधानमन्त्री बालेन्द्र शाहले पनि रोस्टमबाट जवाब दिएका थिए। उनले सबैले इन्डक्सन चुलो प्रयोग गर्न थालेको खण्डमा नेपालभरि ट्रान्समिटर र सब स्टेसन पड्किने बताउँदै त्यसको क्षमता अभिवृद्धि गर्न जनताहरूबाटै पैसा उठाएको बताएका थिए। घिसिङले भ्याट लगाउने निर्णय अन्तर्राष्ट्रिय अभ्यास, राष्ट्रिय ऊर्जा तथा नीति उपभोक्ता हित विपरीत रहेको बताएका छन्। अझ चिन्ताजनक पक्ष भनेको यस निर्णयको बचाउमा सम्माननीय प्रधानमन्त्री र माननीय अर्थमन्त्रीबाट प्रस्तुत गरिएको तर्कहरू वर्तमान विद्युत प्रणालीको वास्तविक अवस्था, उपलब्ध पूर्वाधार तथा नेपालको ऊर्जा रूपान्तरणको लक्ष्यसँग मेल नखानु हो उनले भनेका छन्। विद्युतको खपत बढाउनु पर्ने बेला कर लगाएर उपभोक्तालाई निरुत्साहित गर्ने नीति स्वच्छ ऊर्जाको प्रवर्धन र विद्युतीकरणको राष्ट्रिय अभियानमा मेल नखाने उनको भनाइ छ। भारत लगायत धेरै देशहरूमा विद्युतको प्रयोग बढाउन प्रोत्साहनमूलक नीति अवलम्बन गरिएको बेला नेपालले उल्टो अतिरिक्त करको बोझ थप्ने निर्णय गरेको छ उनले भनेका छन्।
उता नेपाली कम्युनिस्ट पार्टी नेकपाले नेपाल भारतको सीमा मिचेको भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति फिर्ता नभएसम्म सदन अगाडि बढाउन माग नबढाउन माग गरेको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा दलका तर्फबाट धारणा राख्दै नेकपाका प्रमुख सचेतक युवराज दुलालले प्रधानमन्त्रीको अभिव्यक्ति सीमा सम्बन्धी अज्ञानता मात्र नभएर राष्ट्र विपरीतको अभिव्यक्ति भएको बताए। सार्वभौम राष्ट्रका प्रधानमन्त्रीले यसरी तथ्यहीन बोल्नु गम्भीर गल्ती हो। परराष्ट्र मन्त्रालयले प्रधानमन्त्रीको बचाउमा 10 गजाको विषयमा लिएर क्रस बोर्डर अपुकेसी भनेर झुटलाई तोडमोड गर्नु अर्को गल्ती हो, दुलालले भने। साथै उनले लिपुलेख क्षेत्रको 60,000 नेपाली भूमि भारतले अतिक्रमण गरेको उनले बताए। उनले गलत र भ्रामक अभिव्यक्ति फिर्ता नलिएसम्म सदन अगाडि बढ्न नदिन आग्रह गरेका छन्।